नमस्ते। आलोड्ये सर्वशास्त्राणि विचारे च पुनः पुनः इदमेकं सुनिष्पन्नं ध्येयो नारायणो हरिः। लिङ्ग पुराण र स्कन्द पुराणमा श्रीकृष्ण भक्ति नै सार तत्त्व हो भनेर बताइएको छ। त्यो भक्तिको कसरी गर्ने त त्यो हामीले थाहा पाउनु पर्ने हुनाले त्यसको बारेमा श्री चैतन्य महाप्रभुको जीवनीमा लेखिएको होली बुक चैतन्य चरितामृतमा त्यसको बारेमा बताइएको छ कि श्रीकृष्णका अनन्त शक्ति मध्येमा तीन शक्ति प्रधान हुन्छन्, माया शक्ति, जीव शक्ति र चित शक्ति। चित शक्ति अन्तरङ्गा हुनुहुन्छ, माया शक्ति बहिरङ्गा हुनुहुन्छ र जीव शक्ति तटस्थ हुनुहुन्छ। अन्तरङ्गा भएको कारण जो चित शक्ति हुनुहुन्छ उहाँ चाहिँ सर्वश्रेष्ठ हुनुहुन्छ। त्यो चित शक्ति पनि तीन किसिमको, सच्चित आनन्द, सत शक्तिबाट सन्धिनी, सत सन्धिनी शक्ति भयो, चित ज्ञान शक्ति भयो भने आनन्द शक्ति भनेको चाहिँ लादिनी, आनन्दबाट भन्नुको मतलब लादिनी शक्ति। त्यही आनन्द शक्तिको, लादिनी शक्तिको आधारबाट, त्यसैको आधारमा भगवानले चाहिँ सम्पूर्ण ब्रह्माण्ड, अनन्त ब्रह्माण्डहरूको म्यानेजमेन्ट गर्दा गर्दै पनि आफू चाहिँ सधैँ आनन्दमय रहनुहुन्छ। त्यसैले भगवानलाई सच्चिदानन्द भनिन्छ। जस्तै हामीले आफ्नै दुई चारजना फ्यामिलीमै पनि हामीलाई चाहिँ त्यो म्यानेज गर्न कति बोरिङ भइरहेको हुन्छ नि, के के नमिलेको के नमिलेको, तर भगवान चाहिँ सम्पूर्ण अनन्त ब्रह्माण्डका अनन्त जीवहरूको एक्टिभिटीहरू नेगेटिभ पोजिटिभ काउन्ट गर्दै फल दिँदै परमात्मा स्वरूपमा फल दिने डिपार्टमेन्ट सम्पूर्ण गर्दा गर्दै पनि त्यही लादिनी शक्तिको कारण उहाँ चाहिँ सदा आनन्दमय रहन सक्नुभएको छ। ती लादिनी शक्ति, आनन्द शक्तिको सारभूत तत्त्वको रूपमा नै प्रेम भक्ति हो, प्रेम हो, त्यसलाई नै भक्ति भनिन्छ। तर त्यो भक्ति हामीले गर्ने होइन, त्यो भक्ति अटोमेटिक हुने हो। तर त्यसको लागि के गर्नु पर्यो त, हामीले निष्काम भावले कपट रहित भएर, कामना रहित भएर त्यस्तो किसिमको भजन रूपी भक्ति हामीले गर्दै गऱ्यौँ भने तत्पश्चात भगवानले चाहिँ कृपा गरेर हामीलाई त्यो भक्ति प्रदान गर्नुहुन्छ। हामीले त्यसैले त्यो अविरल भक्ति तब भनेर छ नि त, अविरल भक्ति, त्यो चाहिँ त्यो भक्ति तीन अनन्त शक्ति मध्येमा पनि तीन प्रमुख, तीन प्रमुखमा पनि के अरे आनन्द शक्ति प्रमुख, त्यसको पनि सारभूत तत्त्वको रूपमा प्रेमा भक्ति हुनाले त्यो भक्ति भगवानले दिन चाहनुहुन्न। त्यसैले रसिक सन्तहरू भगवानको दर्शन भइसक्दा पनि भगवान माग्नुहुन्न कि भगवानसँग भगवानको प्रेमा भक्ति माग्नुहुन्छ, किनकि त्यो प्रेमा भक्तिको अन्डरमा भगवान हुनुहुन्छ। त्यसैले भगवान आनाकानी पनि गर्नुहुन्छ दिनलाई, तर नदिएर त हुँदैन, दिनुपर्छ। त्यसैले हामीले भजन रूपी भक्ति आफ्नो तर्फबाट गर्दै रहेपछि साधना भक्ति भन्छ होइन, हामीले गर्ने भनेको साधना भक्ति हो। भजन गर्ने, साधना, मेडिटेसन यस्तो यस्तो गर्दै गरेपछि, रूप ध्यान गर्दै गरेपछि अनि सर्टेन त्यसको हाम्रो चाहिँ अन्तःकरण शुद्ध हुँदै अलिकति हामीले चाहिँ निष्कपट भाव बढ्दै गएपछि अनि हामीमा चाहिँ कामना रहित भावना बढ्दै गएपछि होइन, बठ्याइवाला चतुर्याई छोडेपछि हामीले होइन, अनि बच्चा भोला मन जस्तो केवल भगवानमा सरेन्डर यस्तो किसिमको हुँदै गरेपछि अनि त्यसको चाहिँ अब पात्रताको ध्यान दिँदै भगवानले अनि त्यो कृपा गर्दै अनि रियल प्रेमा भक्ति प्रदान गर्नुहुन्छ। त्यसैले त्यो हाम्रो हातमा त छैन, तर त्यसको योग्य बन्न चाहिँ फेरि हाम्रै हातमा छ। निष्कपट हुनु पर्यो। त्यसैले यो भक्तिको प्रोसेसिङमा चाहिँ हाम्रो साधना भक्तिले अनि बल्ल प्रेमा भक्ति पाइँदो रहेछ। हामीले साधना भक्ति गर्छौँ, भजन रूपी भक्ति गर्छौँ, अनि त्यसको बाट हामी शुद्ध हुँदै हामीले चाहिँ भएपछि अनि हामीलाई त्यो प्रेमा भक्ति, रियल भक्ति पाइँदो रहेछ। हामीले गर्ने भनेको त्यो भक्तिको एउटा खालि एउटा फ्लेभर मात्रै हो। हाम्रो साधना भक्ति फ्लेभर भयो, भक्तिको फ्लेभर। त्यो साधना भक्ति भजन भक्ति गर्दै गरेपछि अनि त्यसको एउटा सर्टेन हाम्रो क्वालिटी बनिसकेपछि, हामी क्वालिफाइड भइसकेपछि अब चाहिँ रियल भक्ति, प्रेमा भक्ति भगवान्ले कृपा गरेर दिनुहुन्छ।
भक्ति योग, यसलाई चाहिँ भक्ति योग भनिन्छ। हामीले साधन भक्ति गऱ्यौँ, भजन भक्ति गऱ्यौँ, त्यसबाट जोडियौँ कहाँ त भन्दाखेरि रियल प्रेमा भक्तिमा जोडियौँ, यसलाई भन्छ भक्ति योग। अब म नेक्स्ट एपिसोडमा साधना भक्तिको बारेमा बोल्छु। साधना भक्ति कसरी, कस्तो छ त प्रोसेस, कसलाई भन्दो रहेछ साधना भक्ति? हामीले सरसर्ती त हामीले बुझ्दाखेरि भजन गर्ने, रूप ध्यान गर्ने यही हो हामीले गर्न सक्ने भनेको होइन। अनि त्यही साधना भक्ति फलीभूत भएर अनि त्यो गएर प्रेमा भक्तिमा जोडिन्छ, भगवानको कृपाले गर्दा जोडिन्छ। यो चैतन्य चरितामृतमा सम्पूर्ण यो भक्तिको बारेमा बताइएको छ। Best book, I recommend all of you. हामी चाहिँ आफ्नो तर्फबाट हामीले गर्न सक्ने भनेको भजन, ध्यान, भगवानको स्मरण गर्दै गरेपछि अनि भगवानको कृपाले प्रेमा भक्ति प्राप्त हुने रहेछ। अविरल भक्ति विशुद्ध तब श्रुति पुराण जेही गावा। सम्पूर्ण वेद पुराणले जुन भक्तिको बयान गरेका छन् त्यो भक्ति मलाई दिनुहोस् भनेर काकभूषुण्डीले भन्नुभयो होइन त, हो त्यही भक्ति हो प्रेमा भक्ति। अनि हामी त्यसको लागि चाहिँ क्यान्डिडेट बन्न सक्नु पर्यो, आफ्नो साधना गर्दै, भजन गर्दै, स्मरण गर्दै। हस् त, अहिले यति नै भन्छु। अहिले कोरोनाको बेला हामीहरू यस्तो होली बुकहरू पढौँ। चैतन्य चरितामृत, श्री चैतन्य महाप्रभु भनेका राधाका अवतार हुनुहुन्थ्यो। अहिलेभन्दा 500 वर्ष अगाडि यस पृथ्वीमा हामीहरूलाई हरिको भजन कसरी गर्ने, हरिको भक्ति कसरी गर्ने भनेर आफै गरेर देखाउनु भएको थियो, प्र्याक्टिकल। उहाँको जीवनीमा आधारित यो बुक हो, होली बुक चैतन्य चरितामृत। उहाँले बताउनु भएको छ सम्पूर्ण यो हाम्रो रियल भक्तिको बारेमा, कसरी हामी साधन भक्तिबाट गएर प्रेमा भक्तिमा कसरी योग हुन्छ, जोडिन सक्छौँ भनेर यो भक्ति योगको बारेमा बताउनु भएको छ। नमस्ते, हस्।